अहिले माफिया र तस्करहरूले नै देश चलाइराखेको छ, भ्रष्टाचारीहरूले नै संस्थागत रूपमा देश चलाइराखेका छन्। दुर्गा प्रसाईका मागहरू के के हुन् त? त्यो माग पनि आउनु पर्यो। त्यो कुरा त उहाँले टुँडिखेलमा भनेर सचिनु पर्यो नि। हामीले भन्दा त जनता त अब विद्रोहमा ओर्लिन्छ।
टुँडिखेलमा आउने आँट गर्नु पर्यो प्रधानमन्त्री प्रचण्डले।
अहिले यदि उहाँले देश बोक्नु भएको छ, देशको लागि राम्रो काम गर्नु भएको छ भने बिना सुरक्षा सिंहदरबारबाट टुँडिखेल, टुँडिखेलबाट सिंहदरबार फर्कनलाई मैले आग्रह गर्छु। ल सरकार 4 वर्ष टिकाएर देखाउ त। ल प्रचण्डलाई खुल्ला चुनौती दिन्छु, यदि 4 वर्ष उहाँले सरकार टिकाइदिनु भयो र यो मुलुकको अर्थतन्त्रलाई काया पलट गर्नुभयो भने हामी राजनीति छोडिदिन्छौँ। यो देशमा कसैले पनि राजनीति नगर्ने। ल अब 47को संविधानमा फर्कौँ। राजालाई पनि हिजो धोका दिएकै हो, त्यो धोका दिएकोबाट अब सचिएर देशलाई बोकौँ, हामी सबै मिलौँ, द्वन्द्व बिना के, द्वन्द्व बिना समृद्धि र विकासको बाटोमा लगौँ। गगनजीले चाहिँ अहिले नेपाली काङ्ग्रेसकी नेत्री राष्ट्रिय भाउजू बोकिराख्नु भएको छ।
बोक्न छोड्नु पर्यो, राष्ट्र बोक्नु पर्यो,
राष्ट्र बोक्नु पर्यो के? शेरबहादुर देउवा बोक्नु भएन, प्रचण्ड बोक्नु भएन, मन्त्रीको कुर्सी बोक्न भएन, त्यसमा त्यो लालच राख्नु भएन। प्रचण्डलाई सिधा रूपमा इमान्दारिताको राजनीति सुरु गरौँ। 63 साल वैशाख 11 गते राजासँग भएको सम्झौतामा इमान्दारितापूर्वक फर्कौँ, देश र जनता बोकौँ।
जस्तो रञ्जन सर, यति बेला देशमा जस्तो गृहमन्त्रीले केही कामहरू गर्न खोजिरहेको जस्तो देखिएको छ, उहाँले गर्न नसकेको कुरा पनि जनतालाई थाहा छ, तर जनता अझै पनि आशामा रुमलिएका छन्। गृहमन्त्रीले केही गरिदिए हुन्थ्यो, केही ठुलो कदम चालिदिए हुन्थ्यो, गृहमन्त्रीकै शब्दमा भन्दा केही ठुला माछा समातिदिए हुन्थ्यो, बल्छी हानेर भएन त्यो कुरमा नै बिख हालिदिए हुन्थ्यो भन्ने किसिमको जनताले अपेक्षा बोकिरहेको अवस्था छ। किनभने हिजोको जस्तो जनता आज छैन, जनता पनि परिवर्तनशील छ, चेतनशील बन्दै गइरहेको छ, होइन? यो हेर्दै गर्दाखेरि चाहिँ गृहमन्त्रीलाई हिजो साथ समर्थन गर्ने ज्ञानेन्द्र शाही, हामी एउटै हौँ, हामी बालेन, हर्क, रवि, हामी सबै मिल्नुपर्छ, हामी पार्टी अलग भए पनि नयाँ अनुहार हौँ भन्ने व्यक्तिले प्रचण्डको जेठो छोरो हुनुभयो गृहमन्त्रीज्यू, राजीनामा दिनुहोस्, गृहमन्त्री राजीनामा दे, यस्ता किसिमका शब्दहरू बोलिरहेको अवस्था छ एकातिर। जस्तो गगन थापालाई हामीले डबल स्ट्यान्डर्ड कुरा गऱ्यौँ, उहाँ पनि डबल स्ट्यान्डर्ड, रात परेपछि लाइभमा आएर गृहमन्त्रीज्यू धन्यवाद भन्ने, दिनभरि गृहमन्त्री राजीनामा दे भन्ने, कसरी हेर्नु भएको छ यो कुरालाई?
होइन, त्यही त हामीले भनिराखेका छौँ। यो के भन्दा यो प्रणालीले गर्दा कुनै पनि नेता यहाँ सफल हुन सक्दैन के। त्यस कारण यो प्रणालीलाई फालौँ भनेर भने हो हामीले। त्यस कारण हामीले भनिराखेका के छौँ भने यो गणतन्त्रको अन्त्य नभएसम्म मुलुकमा प्रजातन्त्र संस्थागत हुन सक्दैन, मुलुकका निकायहरूले काम गर्न सक्दैन। अस्ति भर्खर हेर्नुहोस् न, नारायण काजी त सफल हुनुभयो, तर सिआइबी फस्यो कि फसेन?
तर ज्ञानेन्द्र ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन कराउँदैमा राजसंस्था पुनर्स्थापना हुने त होइन।
होइन,
एकजना व्यक्तिले आन्दोलनमा ज्यान पनि गुमाउनु पर्यो
हो। र जसले यो राष्ट्रवादी आन्दोलनमा ज्यान गुमाउनु भयो उहाँका लागि म श्रद्धाञ्जली पनि अर्पण गर्छु। र जुन किसिमको दमन प्रहरीले गर्यो नि त्यसको जिम्मा त गृहमन्त्रीले लिनै पर्छ। र त्यसका लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो जुन व्यक्ति मारिनुभयो, जुन व्यक्तिको हत्या गरियो, हत्यै भन्नुपर्छ त्यो आन्दोलनमा जुन प्रहरी दमनबाट भएको छ, उहाँलाई शहीद घोषणा गराउन पनि अविलम्ब उहाँहरूले आन्दोलन गर्नुपर्छ, अविलम्ब यो सरकारलाई दबाब दिनुपर्छ। र रविजीले चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ क्षमा याचना गर्नु।
तर राप्रपामाथि पटक पटक आरोप लाग्ने गर्दछ, यही गणतन्त्रको मन्त्री खाने, उप प्रधानमन्त्री खाने, सडकमा गणतन्त्र मुर्दाबाद भनेर सिंहदरबार अगाडि गएर आन्दोलन गर्ने, होइन, नेपाली जनतालाई मुर्गा बनाउने, होइन, राजाको टाउको बेचेर आफूले गोजी भर्ने, यदि साँच्चीकै राजसंस्था चाहने हो भने त सडकमा आउनु पर्यो राप्रपा भनेर राजावादीले भनिरहेको अवस्था छ।
हो, तपाईँले बडा राम्रो यो विश्लेषण गर्नुभयो। हामीले सङ्घीयतालाई थेक्दिने कि नथेक्दिने के? हामीले सभामुख नखाइदिँदा कोशी सरकार ढल्छ, ढल्छ हो।
कता कता यो गणतन्त्रलाई त राप्रपाले पनि त बचाइरहेको छ।
त्यसकारण हामी राप्रपालाई के भन्छौँ भने अब यो सङ्घीय संरचनाभित्र रमाउने काम छोडिदिनुहोस्, संसद छोडिदिनुहोस्, अब सडकमा आउनुहोस् के। किन भन्दा यो संसद त धेरै दिन चल्नेवाला छैन, अब यो गणतन्त्र पनि धेरै दिन चल्नेवाला छैन भन्दा गणतन्त्रको विरुद्धमा देश उभिसक्यो, अब तपाईँ त नेतृत्व मात्रै गर्न आउने हो। त्यसकारण हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व र त्यहाँभित्रका कार्यकर्ता, अब त्यहाँभित्र थुप्रै राष्ट्रवादी देशभक्त चाहिँ कार्यकर्ताहरू छन्, उनीहरू डबल स्ट्यान्डर्ड छैन उनीहरूको, उनीहरूले जहिले पनि यो व्यवस्था फाल्नुपर्छ भनेर भनिराखेका छन्। तर नेतृत्वले नेतृत्व गर्न नसकेका कारणले राप्रपा त्यसको नेतृत्व लिन सकिराखेको छैन। हामी शुभकामना के दिन्छौँ भने सडक आन्दोलनको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले लियोस्, ठुलो पार्टी हो, राप्रपाले लियोस्, त्यो पनि चाहिँ हिन्दू राष्ट्र राजा बोक्ने नै मुद्दा बोक्ने नै पार्टी हो, राष्ट्रिय पार्टी हो, होइन? अझ त्योभन्दा पनि अगाडि बढेर देश सच्याउने काममा नेकपा एमालेका चाहिँ नि राष्ट्रवादी नेता भनेर चाहिँ केपी ओलीलाई भनिन्छ। केपी ओलीले पनि त राष्ट्रिय झन्डा बोकेर आएर करेक्सनको बाटोमा आउन सक्नुहुन्छ नि।
जस्तो संसदले फुली लगाएर तपाईँ एउटा विश्लेषक र नेपाली जनताकै हिसाबले भन्नुपर्दा पनि फुली लगाएको संसदले सडकमा निस्केर जुन अहिले जुन सरकारमा प्रधानमन्त्री छ आतङ्ककारी प्रचण्ड मुर्दाबाद, आतङ्ककारी प्रचण्डे मुर्दाबाद भनेर जसरी ज्ञानेन्द्र साई पटक पटक सडकमा निस्केका छन्, हिजो अस्ति पनि देखियो, यो कतिको शोभनीय हो रञ्जन सर?
होइन, अब ज्ञानेन्द्र साईको जहाँसम्म सवाल छ, उनले आतङ्ककारीहरू संसदभित्र पनि छन्, उनले त्यो बोलेका छन् के। अब त्यो हो कि होइन त्यो त भन्न पर्यो नि त। भन्दा अब यहाँ झटक्क हेर्दाखेरि के छ भन्दा हिजो जनयुद्ध गरेकै हो, हिजो नेपाली काङ्ग्रेसै सरकारले आतङ्ककारी भनेर घोषणा गरे हो नि त। त्यो ज्ञानेन्द्र साईले या मैले भन्ने होइन नि, हामीले भन्दा पूर्वाग्रही भनिएला अरे। तर हिजो प्रचण्डले जसलाई बोकेर यो देश चलाइराख्नु भएको थियो नि, उनीहरूले प्रचण्डलाई आतङ्ककारी घोषणा गरे हो नि त। त्यो के हो त? त्यो त अब स्पष्ट त नेपाली काङ्ग्रेसले पार्नु पर्यो। यदि उहाँहरू आतङ्ककारी हो भने त त्योमाथि पनि छानबिन गर्नु पर्यो।
तर ज्ञानेन्द्र साईहरूले सडकमा निस्केर आतङ्ककारी भन्नु कतिको शोभनीय हो?
होइन, अब संसदभित्र बसेर भन्दाखेरि टिप्पणी गर्ने ठाउँ चाहिँ छ, त्यो ठाउँ छ। र स्वयं राप्रपाका अध्यक्ष पनि र राप्रपाका केही साथीहरू प्रचण्डकै नेतृत्वमा सरकारमा पनि गइसक्नुभयो। 40 दिन जति उप र ऊर्जा मन्त्री हुनुभएको थियो राजेन्द्र लिङ्गदेन, अरू दुई तीनजना साथीहरू पनि त्यहाँ मन्त्री हुनुभएको थियो। यदि प्रचण्ड आतङ्ककारी थिए भने उहाँहरू त्यो सरकारमा किन जानुभयो त? त्यसको उत्तर त फेरि पनि राप्रपाको नेतृत्वले दिनुपर्छ, त्यसको उत्तर त फेरि पनि ज्ञानेन्द्र साईले दिनुपर्छ नि। यदि त्यो गलत थियो भने त्यस बेलामा ज्ञानेन्द्र साईले फेरि किन विरोध गर्नु भएन भन्ने प्रश्नहरू चाहिँ अनुत्तरित छन्। त्यसकारण हामी के भन्छौँ भने अहिले देशभक्त र राष्ट्रवादीहरूको मोर्चाबन्दी गर्ने काम भइराखेको हुँदा हामी चाहिँ उहाँहरूलाई के छुट दिन्छौँ भने अझै पनि सच्चिने मौका छ, तपाईँहरू सच्चिनुहोस् र सडकमा देश र जनताको पक्षमा आवाज उठाउनुहोस्। यदि तस्कर माफियाहरूले देश चलाइराखेको छ, भ्रष्टहरूले देश चलाइराखेको छ भने यसका विरुद्धमा कसले आवाज उठाउने त? इमान्दार भएर सबै मिलेर आवाज उठाउन त। किन भ्रष्टाचारको विरोध त जसले पनि गरिराखेको छ, प्रचण्डले पनि भनिराख्नु भएको छ।
तर यो देशमा जसले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ, जसले व्यथिति र कुरीतिको विरुद्धमा आवाज उठाउँछ, उसका हरेक कुराहरू खोतलिन्छन्, उसका हरेक साना साना कमजोरीहरू खोतलिन्छन्, उसलाई नङ्ग्याउनतिर लाग्छन् र काम गरेन पनि भन्छन्। जसले गर्न खोज्छ उसलाई गर्न चाहिँ किन दिँदैन रञ्जन सर?
हो, त्यही भएर त हामीले यहाँ के भनिराखेको छौँ भने भ्रष्टाचारको विरोध गर्ने आवाजहरू कमजोर भए के। अहिले माफिया र तस्करहरूले नै देश चलाइराखेको छ, भ्रष्टाचारीहरूले नै संस्थागत रूपमा देश चलाइराखेका छन्। त्यसकारण त यो प्रणाली फाल्न पर्यो। यो प्रणालीका कारणले भ्रष्टाचारीहरू जन्मिया हुन्, यो प्रणालीका कारणले माफिया र तस्करले यो देशको शासन चलायो, यो देशमा कुशासन आयो। अस्ति पनि संसदभित्र नेकपा एमाले अहिले पो सरकारमा गयो त, योभन्दा अगाडि त अहिले यो देशमा जस्तो कुशासन र भ्रष्टीकरण कहीँ पनि छैन भनेर केपी ओलीजीले पनि बोल्या हो, नेकपा एमालेको सचेतकहरूले पनि बोल्या हो। अब के त्यो हरायो त, त्यो सचियो त, अब उज्यालो भयो त, अब यो देशमा भ्रष्टाचार छैन त? छ नि। त्यसकारण भ्रष्टाचारका विरुद्धमा, व्यथितिका विरुद्धमा चाहिँ हामी दृढ भएर बोलौँ के, हामी इमान्दार भएर बोलौँ, हामी देशप्रति इमान्दार हौँ, जनताप्रति इमान्दार हौँ। त्यसकारण अबको राजनीति चाहिँ इमान्दारिताको राजनीति सुरु गरौँ, अब धोकाको राजनीतिलाई अन्त्य गरौँ। राजालाई पनि हिजो धोका दिएकै हो, त्यो धोका दिएकोबाट अब सचिएर देशलाई बोको हामी सबै मिलौँ र देशलाई द्वन्द्व बिना समृद्धि र विकासको बाटोमा लगाउँ। अब 47को संविधानमा फर्कौँ, त्यहाँ के के संशोधन गर्नुपर्ने छ बरु त्यो संशोधन गरौँ। किन यो संविधान, यो देश हाँक्ने, यो देश बोक्ने, नेपाल र नेपाली भन्ने पहिचान जोगाउने कर्तव्य त हाम्रो हो नि त, हामी हो नि नेपालका नागरिक।
जस्तो राजालाई धोका दिएको भन्दै गर्दा प्रधानमन्त्री प्रचण्डले धोका दिएका हुन् राजालाई,
कसैको इसारामा दिए? सात दल र प्रचण्डले कसैको इसारामा राजालाई धोका दिए?
तर प्रचण्डले कहिल्यै पनि राजालाई फाल्न चाहेका थिएनन् भनिन्छ नि फेरि अर्कोतर्फ।
त्यो त प्रचण्डले बेला बेलामा अभिव्यक्ति दिनुहुन्छ नि, राजा हुँदा देशको शान बेग्लै थियो भन्नुहुन्छ र त्यस बेला पनि राजासँगै सम्झौता गर्नुपर्छ भनेर सार्वजनिक रूपमा बोल्ने मान्छे त प्रचण्डै हो नि। उहाँले दल वा गिरिजाप्रसाद कोइरालालाई विश्वास गर्नुभएको थिएन नि, उहाँले विश्वास गरेको र उहाँहरूलाई मूलधारको राजनीतिमा ल्याउने काम त राजाबाटै भएको हो नि। त्यसकारण त्यो संस्थाप्रति इमान्दार रहनका लागि हामीले आग्रह गरे हो। र त्यो बाटो चाहिँ के छ भन्दाखेरि शान्तिपूर्ण बाटो। अब देशलाई द्वन्द्वमा लाने चाहिँ कसैलाई पनि छुट छैन, द्वन्द्वमा लाने चाहिँ कसैले पनि अहङ्कार नगरौँ, कसैले मै हुँ एकदम सुप्रिमो भन्ने काम पनि नगरौँ। सबै मिल्यौँ भने यो देशलाई निकास दिन सक्छौँ। किनभने देश अहिले आर्थिक रूपमा जर्जर भइराखेको छ र देशका सबै निकायहरूलाई हामीले निकम्मा बनाइसकेका छौँ के
दुर्गा प्रसाईको पछिल्लो समयको पहल कदमीहरूलाई कुन रूपमा हेर्नु भएको छ?
होइन। दुर्गा प्रसाईजी पनि एउटा आवाज हो। दुर्गा प्रसाईजीले पनि देश र जनताको मुद्दा उठाउने काम गर्नुभएको छ। र दुर्गा प्रसाईजीलाई पनि यो आन्दोलनमा अब समेट्नुपर्छ। अब हामी सबै मिल्ने भनेपछि त दुर्गा प्रसाईका मागहरू के के हुन् त, त्यो माग पनि आउनु पर्यो। राप्रपाले राखेको 41 बुँदे मागहरू के के हो, 40 बुँदे माग के हो, त्यो मागलाई पनि ल्याउनु पर्यो। त्यसकारण र अब प्रचण्डहरूलाई अप्ठ्यारो हुने के छ त यो व्यवस्थाभित्र, त्यो पनि फाल्न पर्यो। तर सङ्घीय गणतन्त्रले कसैको पनि भलाइ गर्दैन। सङ्घीय गणतन्त्र हाँक्न सक्ने कोही माइकेलाल यो देशमा छ भन्छ भने त्यो चाहिँ पागल मान्छे हो भनेर घोषणा गर्ने हुन्छ। जस्तो आज यो गणतन्त्रले यो मुलुकलाई विकास गर्छ, समृद्धिको बाटोमा लान्छ भनेर कुनै अर्थशास्त्रीले भन्छ भने त्यो पागल हो, त्यो बकवास गर्ने चाहिँ नि हो, त्यो बिकेको मान्छे हो भनेर भन्छौँ हामीले। अब यो देशलाई मुक्ति दिनुपर्छ। यदि हामीले यो देशलाई,
तर स्वर्णिम वाग्ले जस्ता अर्थशास्त्रीहरूले यही व्यवस्थालाई सुधारेर अर्थतन्त्र अगाडि बढाउन सकिन्छ भनेका छन्।
त्यही त त्यो हो, हामीले भनेकै स्वर्णिम बाग्लेलाई हो। रामशरण महतले त बोल्नु भएको थियो नि, यो सङ्घीय गणतन्त्र चल्न सक्दैन है भनेर भन्नुभएको थियो। किन हामीसँग त्यो साधन स्रोत छैन के, र हामी अहिले फसिसकेका छौँ। हेर्नुहोस्, अहिले कर्मचारीलाई तलब खुवाउनको लागि चाहिँ नि ऋण लिनुपर्छ र अहिले पनि 6-7 करोड चाहिँ हामी घाटा बजेटमा गइसक्यौँ।
तर
हेर्नुहोस्, अनि कहिलेसम्म चल्छ यसरी?
अबको 10 वर्षपछि जब यो पुरानो पुस्ता सकिन्छ, यी बुढा नेताहरू सकिन्छन्, त्यस पछाडि यही गणतन्त्र केही समारिएर जान्छ भन्ने पनि त विश्लेषण भइरहेका छन् तपाईँहरू जस्ता विश्लेषकहरूबाट।
होइन, त्यो त हामी खुल्ला चुनौती दिन्छौँ। ल सरकार 4 वर्ष टिकाएर देखाउ त। ल प्रचण्डलाई खुल्ला चुनौती दिन्छु, यदि 4 वर्ष उहाँले सरकार टिकाइदिनु भयो र यो मुलुकको अर्थतन्त्रलाई काया पलट गर्नुभयो भने हामी राजनीति छोडिदिन्छौँ। यो देशमा कसैले पनि राजनीति नगर्ने। ल प्रचण्डलाई हामी 10 वर्षलाई प्रधानमन्त्री बनाउन घोषणा गर्छौँ।
प्रधानमन्त्रीलाई च्यालेन्ज दिनुहोस् तपाईँ,
प्रधानमन्त्रीलाई चुनौती हो, च्यालेन्ज होइन, चुनौती हो। हामी निषेध गर्दैनौँ। यो देशलाई समृद्धि र विकासको बाटोमा लान सक्नुहुन्छ। अहिले 70% साधारण खर्चमा खर्च भइराखेको छ नि, त्यसलाई घटाएर 30%मा लान सक्नुहुन्छ। अनि तपाईँ कुन बिकेका अर्थशास्त्रीहरूको चाहिँ नि उसमा फसिराख्नु भएको छ मोहजालमा? त्यसकारण अहिले जुन अर्थशास्त्रीले सङ्घीय गणतन्त्रले देशको समृद्धि र विकास गर्छ भनेर भनेको छ, ती सबै नक्कली हुन्, ती सबै देशप्रति गद्दारी गर्ने व्यक्तिहरू हुन्, ती नेपाली जनताप्रति गद्दारी गर्ने व्यक्ति हुन्।
सीधा रूपमा भन्दा प्रधानमन्त्री प्रचण्डलाई के भन्नुहुन्छ तपाईँ?
आज प्रचण्डलाई सिधा रूपमा इमान्दारिताको राजनीति सुरु गरौँ, कोर्स करेक्सन गरौँ। 63 साल वैशाख 11 गते राजासँग भएको सम्झौतामा इमान्दारितापूर्वक फर्कौँ, देश र जनता बोकौँ,
तर प्रधानमन्त्री प्रचण्ड तयार भए पनि अन्य व्यक्तिहरू, स्वयं माओवादीका र स्वयं अन्य दलका व्यक्तिहरू तयार हुँदैनन् यो अवस्थामा।
राजासहितको प्रजातन्त्रलाई अगाडि बढाउँ। होइन, प्रचण्डले अगुवाई गरून् न, हामी प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाउन तयार छौँ कि देशले प्रधानमन्त्री बनाउँछ। देश बोक्ने मान्छे प्रधानमन्त्री नभएर को हुन्छ त? त्यसकारण त देश बोक्नु भने होइन, काया पलट होइन, काया पलट होइन।
राजसंस्था आउँदा बित्तिकै काया पलट हुने त होइन नि भन्छन् नि, फेरि आधार के छन्?
सङ्घीयता खारेज गरेपछि, यो प्रदेश सरकार खारेज गरेपछि, यो प्रणाली खारेज गरेपछि अनि राजासहितको प्रजातन्त्रले देशलाई समृद्धि र विकासको बाटोमा लान्छ। त्यसको हामीसँग खाका छ। त्यस बेलामा साधारण खर्च 30%मा झर्छ अनि देश विकास हुँदैन।
तर राजा नभइकन गणतन्त्रमा नै प्रदेश सरकार खारेज गर्ने कुरा किन हुँदैनन्?
ए बाबा, त्यो त के छ भन्दाखेरि त्यो सहज छैन नि। उहाँहरूले कसैसँग मोलमोलाई गरेर त्यो ल्याउनु भएको थियो, अब त्यो चलेन, नेपाली जनताले मानेनन्, हामीले देश चलाउन सक्दैनौँ भने चाहिँ यो देश कसलाई चाहिएको छ? प्रचण्डलाई चाहिएको छ कि यो देशलाई इसारा गरे जसले प्रचण्डलाई पेनिट्रेट गरेर आज असफल बनाउँदैछन् नि?
ती असफल हुन तत्त्वहरू को को हुन् आज खुलस्त पारिदिनुहोस् तपाईँले।
प्रचण्ड सधैँ असफल हुने होइन। अब ती त प्रचण्डले गर्नु पर्यो नि त। प्रचण्डले को कोसँग चाहिँ नि सहमति गरेर यो देशमा सङ्घीय गणतन्त्र लिएर आए, केपी ओलीले को कोसँग सहमति गरेर सङ्घीय गणतन्त्र लिएर आए, शेरबहादुर देउवाले को कोसँग गरेर यो सङ्घीय गणतन्त्र लिएर आए, किन राजालाई धोका दिए, किन जनतालाई धोका दिए भन्दा त्यो कुरा त उहाँले टुँडिखेलमा भनेर सच्चिनु पर्यो नि। हामीले भन्दा त जनता त अब विद्रोहमा ओर्लिन्छ अहिले।
टुँडिखेलमा आउने आँट गर्नु पर्यो प्रधानमन्त्री प्रचण्डले।
हो, आउनु पर्यो। मैले त भनिराखेको छु त। अहिले यदि उहाँले देश बोक्नु भएको छ, देशको लागि राम्रो काम गर्नुभएको छ भने बिना सुरक्षा सिंहदरबारबाट टुडिखेल, टुडिखेलबाट सिंहदरबार फर्कनलाई मैले आग्रह गर्छु। त्यो हिम्मत छ कुनै नेतासँग?
यदि त्यो गर्नुभयो भने के हुन्छ उहाँलाई?
त्यो गर्नुभयो भने उहाँले देशका लागि राम्रो काम गर्नुभएको छ भनेर त्यो परिभाषित हुन्छ।
गर्न नसक्ने आधार पनि के छन् र?
ए बाबा, उहाँहरूलाई त जुत्ता हानिएको छ, उहाँकै कार्यकर्ताहरूले बन्दुकले हामी यसलाई मार्छौँ भनेर भनिराखेका छन्। र संसदभित्रै स्वयं एमालेका सांसदले भन्नुभयो होइन, तपाईँको छोरी मारिदिने र 50 लाख दिने भनिराखेका छन्। यो व्यक्ति हत्या गरेर, नागरिकको हत्या गरेर क्षतिपूर्ति दिने काम र त्यो केसलाई मेलमिलापमा टुङ्ग्याउने काम नगरौँ। हेर्नुहोस्, नागरिकको हत्या भयो, रविजीले पनि गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो।
भनेको गणतन्त्रमा जति पनि कमी कमजोरी र गल्ती हुन्छन् ती सबैको दोषी र भागीदार प्रधानमन्त्री प्रचण्ड हुनुपर्ने हो।
यस, किनभने यो प्रणाली नै प्रधानमन्त्रीय प्रणाली हो। त्यसकारण त हामी यो प्रणाली सच्याउँ, अब सामूहिक नेतृत्वमा जाउँ भनेर हामीले भनिराखेका छौँ नि।
यदि भोलि प्रधानमन्त्री प्रचण्ड नेतृत्वमा नभए पनि गणतन्त्रमा केही गडबडी हुँदा दोष प्रधानमन्त्रीले प्रचण्डले बेहोर्नुपर्ने हो।
होइन होइन, जो प्रधानमन्त्री हुन्छ उसले बोक्नुपर्छ। अहिले त प्रधानमन्त्री प्रचण्ड हो नि, त्यसकारण हामीले भनिराखेको हाम्रो प्रचण्ड पुष्पकमल दाहालसँग हाम्रो केही पनि रिस राग छैन, तर हामी गगन थापा जस्तो भन्दैनौँ। हामी के भन्छौँ भने यो देशमा पुष्पकमल दाहाल एउटै छ र त्यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री जसले देशलाई कोर्स करेक्सनको बाटोमा लान सक्छ। आज पनि हामी उसलाई आशावादी भएर हेरिराखेका छौँ। आज पनि हामी रवि लामिछानेलाई आशावादी भएर हेरिराखेका छौँ।
रवि लामिछानेलाई राजीनामा माग्ने गगन ज्ञानेन्द्र जस्तालाई के भन्न चाहनुहुन्छ यहाँले?
त्यो उहाँहरूलाई अधिकारै छैन। उहाँहरू नक्कली कुरा गरिराख्नु भएको छ।
अधिकारै छैन।
उहाँहरू काङ्ग्रेसभित्र रहेका भ्रष्टाचारीहरूलाई जुगाउनका लागि, देश नबोक्नका लागि र एउटा जनताको लोकप्रिय मत लिएर आएको व्यक्ति जो गृहमन्त्री भएको छ नि, उसलाई असफल बनाउनका लागि र भ्रष्टाचारीहरूलाई संस्थागत रूपमा छुट दिनका लागि उहाँहरू लागिराख्नु भएको छ। त्यहाँ सच्चिनुपर्छ अब काङ्ग्रेस।
अहिले गृहमन्त्रीलाई असफल बनाउन गगन थापालाई पनि कसैले परिचालन गरेको पो हो कि भनेर पनि चर्चा हुन थालेका छन्।
हो त, यही छ। यो प्रश्नले नै प्रश्न पार्यो, परिचालित भएकै कारणले त हो नि। नभए त गगन थापा र रवि लामिछाने त एउटा क्षेत्रमा चुनाव नलडेर एकले अर्कालाई सहयोग गरेको हो।
भोलि प्रधानमन्त्री बन्ने सम्भावना बोकेका नै नेताहरू नै किन यस्तो काम गर्न बाध्य भएका हुन्? के लाग्छ तपाईँलाई?
हो, प्रधानमन्त्री बन्नका लागि देश बोक्नुपर्छ, जनता बोक्नुपर्छ, देशको पहिचानहरू बोक्नुपर्छ के।
के चाहिँ बोक्नु हुँदैन?
त्यो काम चाहिँ अहिले रविजीले गरिराख्नु भएको छ। गगनजीले चाहिँ अहिले तपाईँले भन्नुभएको थियो अघि अगाडिको प्रश्नमा, होइन, नेपाली काङ्ग्रेसकी नेत्री राष्ट्रिय भाउजू बोकिराख्नु भएको छ।
उहाँलाई बोक्न छोड्नु पर्यो, राष्ट्र बोक्नु पर्यो। अब
राष्ट्र बोक्नु पर्यो के, शेरबहादुर देउवा बोक्नु भएन, प्रचण्ड बोक्नु भएन, मन्त्रीको कुर्सी बोक्न भएन, त्यसमा त्यो लालच राख्नु भएन के। अब देशका लागि महामन्त्री गगनले बोल्यो भनेपछि सरकार पनि ढल्छ भनेर थरहरी हुनु पऱ्यो के प्रचण्डहरू अहिले गगनसँग। गगन त त्यो नेता हो नि त। आज गगनजी किन हराइराखेका छन्, विश्वप्रकाश किन हराइराखेका छन्? प्रजातान्त्रिक पार्टीको महामन्त्री भनेको त त्यो ताकतमा, त्यो औकातमा देश र जनताको समस्यालाई बुलन्द गर्न, आवाज उठाउनलाई आउनु पऱ्यो नि। एउटा रविका पछि लाग्ने,
यो हास्यास्पद हो त्यसो भए।
अनि रवि पनि के सहकारी ठग्ने रवि र गृहमन्त्री रवि लामिछाने एउटा हो कि होइन भने यस्तो हास्यास्पद कुरा गर्ने, त्यो ल्याकत राख्नु पऱ्यो नि त। भ्रष्टाचारी रवि हो भने रविलाई भ्रष्टाचारी भन्न सक्न पऱ्यो गगन थापाले। गगन थापासँग त्यो हिम्मत छ?
गगन थापा
हटाउन सक्नुहुन्छ गृहमन्त्रीबाट? ल हटाएर देखाउनुहोस्। हाम्रो चुनौती एक लाइनमा भन्नुपर्दा अब देश बोक्नका लागि सबै सच्यौँ र 47को संविधानमा टेकौँ, राजासँग भएको सम्झौतालाई इमान्दारीपूर्वक लागू गरौँ र द्वन्द्व बिना देशलाई राजासहितको प्रजातन्त्रको बाटोमा लागौँ।
के भन्न चाहन्छु एक लाइनमा भन्नुपर्दा गगन थापा?
एक लाइनमा यही हो। यसबाट मात्रै देशलाई समृद्धि र विकासको बाटोमा लान सकिन्छ। हामी सबै मिलौँ, कसैले कसैलाई निषेध नगरौँ।
हस् त,
भ्रष्टाचारका कुरामा जहिलेसुकै कारवाही गरौँ।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद। तर्फ जान्छ त्यति दिन देश अस्थिरतातर्फ जान्छ। र आज सङ्घीय गणतन्त्रकै कारणले गर्दाखेरि के हो भन्दाखेरि प्रधानमन्त्रीहरू असफल भइराखेका छन्, दलहरू असफल भइराखेका छन्
भनेको यसको बोल्ड डिसिजन लिने ठाउँमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, उहाँको नै हातबाट यो कार्य भएको देख्न चाहनुहुन्छ यहाँले।
हो। र उहाँले अहिले के छ भने काम गर्न सकिराख्नु भएको छैन। उहाँले जहिले पनि के भन्नुहुन्छ भने मैले काम गर्न सकिनँ भन्नुहुन्छ नि। आज पनि उहाँले भन्नुभयो नि देशभक्तिको भावना कमजोर भएको छ भन्नुभयो आज बोलिराख्दा।
तर अरू मन्त्रीहरू, अरू प्रधानमन्त्रीहरूले चाहिँ काम नगरिकन मैले काम गरेँ
र हो, दक्षिण एसियामै हामी नम्बर 1 प्रधानमन्त्री हो भनेर पनि भने नेपालकै प्रधानमन्त्रीले, तर
भन्छन्, तर उहाँले गर्न नसकेका कुरा त आफूले स्वीकार त गर्नुभएको छ नि।
हो स्वीकार्नु भएको छ। त्यसकारण हामीले के भनिराखेको हो भने अझै पनि सच्चिने कदमका लागि र देशलाई अगुवाई गर्ने कदमका लागि प्रचण्ड अगुवाई गर्नुहोस् र तपाईँ राजनीतिक इतिहासमा अमर बन्नुहोस्। जनयुद्धमा त असफल हुनुभयो, तर देशका लागि सफल बन्नुहोस् न त एकचोटि। हामी जुरुकै उठाउँ न देशका लागि, हामी सच्यौँ न भनेर राजाले पनि भनिराखेका छन्, हामीले पनि भनिराखेका छौँ। र यो दबाबलाई थेग्न र आफू सफल हुनका लागि पनि अब प्रचण्डले कोर्स करेक्सन नगरिकन प्रचण्डलाई सुखै छैन। प्रचण्ड यही सङ्घीय गणतन्त्र धान्ने भनेर बस्नुभयो, यही संविधानलाई बोक्ने भनेर बस्नुभयो भने प्रचण्डलाई पनि यहाँ असफल बनाउँछन्। प्रचण्ड सफल हुनेवाला हुनुहुँदैन।
उहाँलाई सफल हुने बाटो।
र प्रचण्डलाई पनि कुनै न कुनै काण्डमा, कुनै न कुनै घटनामा फसाएर प्रचण्डलाई नङ्ग्याउँछन् के।